छ, बाबा छ, अभिनव छ। खरसाङको भ्यू हेर्नुहोस् साथी हो, हामी चाहिँ आइपुग्नु लागेको जस्तो छ है। हनुमान धारा कति हो।
लगाएर दामी देखेछ नि त। ए, स्ट्रिट लाइट लगाएर कस्तो राम्रो देख्नु भएको छ हौ।
आइपुग्यो है हामी चाहिँ साथी हो। हामी चाहिँ आठजना छु, ड्राइभर सर नौजना। आउनु है। देख्दैछ यी।
बल्ल आइपुग्यो।
अन्जुला दिदी पनि छ।
रोड खराब छ अरे, त्यही भएर।
तातो तातो लुगाहरू लाएर आएको छ है हामी चाहिँ, आमा बाबा सबैजना छौँ। रोड खराब छ भनेर चाहिँ हामी आधी बाटोमा उत्रे। यहाँ आयो। हल चाहिँ यहाँ हो। बन्द छ।
राखेको छ होला त्यसो भए।
ए, आइपुग्यो हामी चाहिँ हल। अब हामी चाहिँ टिकट काटिसके, आठजनाको यहाँ छ, यी बसिरहेको छ। आठजनाको टिकट काट्यो है। अब हामी पस्नु लागेको है। हामी चाहिँ पस्यो है साथी हो। अब स्टार्ट हुनु लाग्यो। हामी चाहिँ कफी पिउँदैछु यहाँ होला। यी सचिना र दिदीले कहाँबाट लिएर पनि आएछ। दिदी झन् चिया बिना बस्नु सक्दैन।
हो नि त म चाहिँ। मिठो रहेछ है कफी।
अहिले चाहिँ ब्रेक भयो। यहाँनिर फोन खेलाउँदैछ। यहाँ बाबाहरू बसिरहनु भएको छ। अरू सबै टोइलेट गयो। पिक्चर चाहिँ सक्यो है, पिक्चर सकेर हामी निस्किँदैछु।
यस्तो भयो मलाई, यस्तो भयो।
यहाँ दुईजना चाहिँ बहुत रोयो है।
आन्दोलनमा चाहिँ नि।
रोएन, अलिअलि चाहिँ चुहियो अब एकदम माया लाग्यो।
चुहियो।
जम्मै थियो नि त, छोरी चाहिँ बाबा आउँछ नि, तर बाबा जानु सकेन छोरी भएकोमा हो।
अन्त फेरि उयो पनि नि त, के अरे,
अन्त भयो।
धमिलो पहाड।
त्यो छोरा, ए, आमाले छोराको लागि लास्टमा है बलिदान दिएको क्या त्यो। अन्त त। छोरालाई मार्छ भने आमाको च्यार अगाडि आउँदा मारिदिए आमालाई पनि बाउलाई पनि।
बाउलाई पनि।
धमिलो पहाड चाहिँ दामी रहेछ, तर आज खरसाङमा त लास्ट हो।
मलाई चाहिँ यस्तो सोचेँ कि मैले त्यो आन्दोलनमा चाहिँ हो, यो पिक्चरको जुन हिरोको रोल छ
हाम्रो बोजूले कहानी गर्थ्यो हौ, 86को कहानी।
रियल कतिजनाले चाहिँ भोग्यो होला भन्ने भएर दुखेर भयो।
भयो, मलाई पनि त्यस्तो चाहिँ भयो।
तर हाम्रो बोजूले नि पुरा कहानी गर्थ्यो त यो 86को उहिलेको।
देखायो अब।
यसो भन्थे मान्छेहरूलाई, "ए, उयो आयो, भाग" भन्थ्यो, भन्थ्यो, बोजूले पनि भन्थ्यो।
तर त्यो कथा सुनेर
होइन, त्यो अझै त्यो 86को अझै बेसी हालिदिनु पर्थ्यो नि है, क्लिप्सहरू क्या, मजा लाग्दै थियो नि त हेर्नु।
मजा। यस्तो नि त बहिनी, जुन हामीलाई कथा सुनाउनु भयो नि, त्यही अनुसार चाहिँ थियो रहेछ भन्ने चाहिँ अनुभव चाहिँ भयो।
रियल कहानी भएर चाहिँ अब भोग्यो है।
भोगेको रहेछ भन्ने चाहिँ लाग्यो यो धमिलो पहाडको फिल्ममा भनौँ न।
त्यस्तै कान साथी हो। अब हामी चाहिँ अन्धकार भयो, कति बजी पुग्नु। अब बजारमा खाइपी गरेर चाहिँ जानुपर्छ
तर यतिको जोसिलो चाहिँ को चाहिँ छ होला हौ है? जाडोमा हेर्नु न, धमिलो पहाड हेर्नुको लागि जाडोमा चाहिँ यति साह्रो ज्यान त्याग्यौँ हामीले हो। के गर्नु अब?
हो। यहाँ चाहिँ यस्तो पत्थर रहेछ, खडा पत्थर।
तर यो मजाको है। दिउँसो पनि हुन्छ बहिनी।